हेलो एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel. आज पनि तपाईहरुलाई है सो मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ मेरो अनदर छुट्टीको दिन है। जे होस् बाहिर चाहिँ के भन्छ घमाइलो भइरहेको छ, तर घमाइलो भए पनि बाहिर निस्क्यो भने चाहिँ थर्र काम्नुपर्छ क्या है। त्यस्तो खालको दिन आइसकेको छ युकेमा अहिले होइन, एकदमै जाडो भइसकिसक्यो। त्यही हो, एकदमै रेयरली घाम लाग्ने चान्सेस हुन्छ यतिखेरको मौसम चाहिँ है। कस्तो उराट उराट लाग्दो खालको मौसम हुन्छ क्या जाडोमा चाहिँ है। एनिवे, आजको मेरो भिडियो चाहिँ के हुनेछ भन्दाखेरि हुन्छ नि, अब यो चिसो चिसो मौसममा मलाई त हुन्छ नि यो के भन्छ के खाउँ के खाउँ के खाउँ भइरहेको छ कि अलवेज है। जाडो लागेपछि मलाई यस्तो डरलाग्दो भोक लाग्छ। हेर्नुहोस्, मलाई यस्तो भोक अरूलाई लाग्छ कि लाग्दैन मलाई थाहा छैन है, तर मलाई चाहिँ हुन्छ नि एभ्री टाइम मेरो दिमागमै हुन्छ कि आज के खाने, भोलि के खाने, पर्सि के खाने भन्ने हुन्छ है। सो हजुर, आज चाहिँ मैले के भन्छ नेपाली स्टाइलको हामीलाई एकदमै मनपर्ने डोनट है मैले बनाउन गइरहेको छु। सो डोनट त मलाई एकदमै मनपर्छ अनि आम स्योर तपाईँहरूलाई पक्कै पनि मनपर्छ होला है। र मेरो घरमा जे होस् मेरो परिवारले पनि एकदमै मन पराउँछ। सो now and then मैले यसो कहिलेकाहीँ हुन्छ नि जाँगर चलेको बेला चाहिँ मैले डोनट बनाउँछु, एकदमै सिम्पल रेसिपी, सिम्पल तरिकाले होइन। हुन त मलाई त्यस्तो खासै एकदमै हुन्छ नि पर्फेक्ट बनाउनु त आउँदैन, तर पनि हुन्छ नि खानु पाएर मिठो भयो भने मेरो लागि पुग्यो क्या है। सो आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ होममेड डोनट कसरी बनाउने हजुर यसै सम्बन्धी आज मेरो भिडियो हुनेछ। सो मेरो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला है त। अब सुरुमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो डोनटको लागि चाहिने सामग्री देखाउँदैछु। यहाँनिर मसँग छ यो 2 कप्स यो चाहिँ आटा है, तपाईँले मैदा आटा जे चलाउनु भए पनि हुन्छ। अनि त्यसपछिबाट यहाँनिर छ यो अलरेडी मैले एउटा अन्डा रेडी गरिसकेको छु। अनि त्यसपछिबाट छ मिल्क, यो चाहिँ तपाईँको 1 कप यहाँनिर चाहिँ दुध राखेको छु मैले। अनि त्यसपछिबाट यहाँनिर छ यो इस्ट, यो इस्ट चाहिँ डोलाई फुलाउनको लागि। एन्ड then after यहाँनिर छ चिनी, यो चिनी चाहिँ आइसिङ सुगर लिएको छु र मैले चाहिँ है। तपाईँहरूले नर्मल चिनी ल्याउनु भए पनि हुन्छ, मसँग चाहिँ यो उब्रेको थियो र मैले यही चलाएको, किनभने यो चाहिँ मिक्स गर्नु सजिलो हुन्छ कि। एन्ड then after घिउ, यो 1 कप अफ मिल्क यहाँनिर छ होइन। यो दुधलाई चाहिँ मैले माइक्रोवेभमा घुमाएर यसलाई चाहिँ रुम टेम्परेचरमा बनाएको छु। यसलाई चाहिँ मनतातो बनाएर चाहिँ यसलाई सुरुमा यसरी हालिदिने है। अनि यो सँगसँगै त्यसपछिबाट चाहिँ हामीले 7 ग्राम अफ इस्ट हो होइन। सो यसलाई चाहिँ यसरी यो मनतातो दुधसँग यसरी मिक्स गरिदिने। आइसिङ सुगर है, सो यो आइसिङ सुगरलाई पनि यो सँगसँगै यसरी मिक्स गरिदिने। अब चिनी चाहिँ तपाईँहरूको स्वाद अनुसारले है, तपाईँलाई कस्तो मनपर्छ होइन। अनि यसलाई चाहिँ यसरी मिक्स गरिदिने। जुन एउटा अन्डा रेडी गरेको छु अनि यसलाई पनि मिक्स गरिदिने। पिठोलाई चाहिँ मैले बिस्तारै बिस्तारै यहाँनिर हालिदिँदैछु है। सबै यति गरिसके पछाडि चाहिँ यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै मुछ्नुपर्ने हुन्छ। ल ल हेर्नुहोस् त, अब डो यतिको भइसके पछाडि चाहिँ अब चाहिँ यो घिउको सब्स्टिट्युटमा चाहिँ तपाईँहरूले चाहिँ तेल पनि लगाउनु भयो हुन्छ र तेल घिउ तपाईँले जे पनि लगाउनु भयो हुन्छ। सो यसरी लगाइदिने। र हामीले यो डो बनाउँदाखेरि चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ है, डोलाई चाहिँ हामीले साह्रो बनाउनु हुँदैन है, किनभने त्यो फेरि एकदमै साह्रो भयो भने फुल्दैन है। सो यसलाई चाहिँ एकदमै हामीले गिलो बनाउनु पर्ने हुन्छ। जति गिलो जति पफी भयो त्यति नै तपाईँको चाहिँ यो डोनट हुन्छ नि हामीले फ्राई गर्दाखेरि मजाले फुल्छ के है। अब चाहिँ यसलाई मजाले भुइँमा राखेर यसरी बेसरी यसलाई मार्ने है। यसलाई चाहिँ मजाले यसमा लगाएको जति पनि यो इन्ग्रिडियन्ट्सहरू छ यो चाहिँ सबै मिक्स भएको हुनुपर्छ होइन। र यसलाई चाहिँ एकछिन 5-10 मिनटसम्म चाहिँ यसलाई चाहिँ एकदमै यसरी माडिराख्ने। ल हेर्नुहोस् त है, यो चाहिँ यतिको मजाको अब चाहिँ डो भइसकिसकेको छ है। अब चाहिँ यसलाई यो डो बनाइसके पछाडि चाहिँ मजाले क्लिन फोइलले छोपेर राखिदिएन होइन। तपाईँको अब घरमा जे एभाइलेबल छ होइन माथिबाट कभरहरू, यसलाई चाहिँ मजाले अहिले चाहिँ मैले यो एयरटाइट तरिकाले चाहिँ यसरी वरिपरिबाट छोपेर राख्दैछु है। सो यो ह्यान्ड टावलले चाहिँ यसरी मैले चाहिँ यहाँ छोपिँदैछु है। सो अब तपाईँको कोठा एकदमै तातो छ होइन, न्यानो छ भने त यो प्रब्लम हुँदैन के अरे। अब स्पेसली अब यतिखेर चाहिँ भनौँ न युकेमा एकदमै जाडो छ नि त, त्यो बेला त्यो भएर चाहिँ मैले चाहिँ यसरी राखेको छु। सो अब यसलाई चाहिँ मैले यसरी मजाले यो टावलले चाहिँ मैले कभर गरेर राखिसकिसकेँ र at least for another 2 to 3 आवर्ससम्म चाहिँ यसलाई म यतिकै छोडिदिन्छु होइन। अनि त्यसपछिबाट चाहिँ जब यसको यो डो चाहिँ मजाले पफी भएर अलिकति यसको साइज अलिकति डबल हुन्छ नि, त्यसपछिबाट अब मात्र यसलाई चाहिँ हामीले मजाले फेरि बेलेर यसको चाहिँ डोनटको सेप दिनुपर्ने हुन्छ है। ल अब यसलाई चाहिँ यतिकै राख्छु अनि त्यसपछिबाट फेरि म 3 घन्टा पछाडि तपाईँको माझ आउँछु है त। अब चाहिँ 3 घन्टा भइसकिसकेको छ है। सो यसलाई खोलेर हेरौँ है। ल यो चाहिँ अब एकदमै मजाले पफी भइसकिसकेको छ है। सो यसलाई चाहिँ पहिला म खोलिदिँदैछु यहाँनिर है। हेर्नुहोस् त यहाँ है कस्तो मजाले यो चाहिँ एकदमै पफी भइसकिसकेको छ होइन। सो यसलाई चाहिँ मैले हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ नि है। हेर्नु त है, यो चाहिँ एकदमै मजाले यसरी पफी भएको छ है। सो यसलाई चाहिँ हामीले एकदमै धेरै थिच्नु चाहिँ हुँदैन। सो अब यसलाई चाहिँ एकदमै हल्का फेरि हामीले चाहिँ एकचोटि मजाले यसलाई चाहिँ माडेर अनि त्यसपछिबाट चाहिँ हामीले यो डोनटको लागि चाहिँ रेडी गर्नुपर्ने हुन्छ है। अब यो सबै डोलाई चाहिँ यसरी बिस्तारै बिस्तारै निकालेर हेर्नुहोस् त है कस्तो मजाले यो चाहिँ यसरी फुलिसकिसकेको छ होइन। सो यसलाई निकाल्ने र अब चाहिँ यसलाई एकदमै हल्का तरिकाले मुछ्नुपर्ने हुन्छ है। यसलाई एकदमै धेरै प्रेसर दिनु चाहिँ हुँदैन है। सो एकदमै हल्का यसलाई चाहिँ जेन्टली यसलाई यसरी मुछ्ने। यति गरिसके पछाडि चाहिँ मैले चाहिँ हुन्छ नि एकदमै थोरै थोरै गरेर यसरी सानसानो बल बनाउँदैछु। तपाईँहरूले चाहिँ अब एकैचोटि यसलाई बेलेर होइन अनि त्यसपछिबाट चाहिँ एकैचोटि धेरै पनि बनाउन सक्नुहुन्छ है। आफ्नो अब जस हुन्छ नि तपाईँलाई जे सजिलो लाग्छ तपाईँले त्यही गर्नुभयो हुन्छ। मलाई चाहिँ यसरी एकदमै सजिलो लाग्छ, छिटो पनि हुन्छ है। सो मैले चाहिँ यहाँ यसरी राख्दैछु है। यसलाई चाहिँ सुरुमा चाहिँ मैले यसरी मजाले यो घिउ लगाउँदैछु माथिबाट होइन दुवैतर्फ। अनि त्यसपछिबाट चाहिँ यसलाई चाहिँ मैले यहाँनिर राखेर एकदमै हल्का तरिकाले बेल्दैछु है। यसलाई चाहिँ एकदमै हुन्छ नि प्रेसर नदिकन एकदमै ठिक्कको, धेरै बाक्लो पनि होइन धेरै पातलो पनि होइन है। सो यसरी यसलाई चाहिँ एकदमै हल्का के अरे बेल्ने। अनि त्यसपछिबाट चाहिँ यतिको थिक भइसके पछाडि चाहिँ यतिको बाक्लो भएपछि चाहिँ बल्ल यसलाई चाहिँ हामीले यसको यो बिच भागलाई चाहिँ यसरी निकालिदिने है। सो मेरो चाहिँ यो सेलरोटी पकाउने है मेरो अलवेज फेभरेट क्या यो चाहिँ। सो जहिले म चाहिँ यही युज गर्छु। सो मैले चाहिँ यतिको बाक्लो बनाउँदैछु है। अब कुनै कुनै बाक्लो हुन्छ, कुनै कुनै पातलो हुन्छ। सो यतिको भयो भने चाहिँ राम्रो एकदमै पर्फेक्ट सेपमा आउँछ है। अब चाहिँ मैले सबै डोको चाहिँ यहाँनिर यो डोनट सेप दिइसकिसकेको छु है। सो यो मेरो दुईवटा प्लेटमा यहाँनिर रेडी भइसकिसकेको छ है। र यसलाई फ्राई गर्नको लागि चाहिँ यहाँनिर मैले यो मेरो सानो कराईमा यहाँनिर तेल हालिसकिसकेको छु है। पालै पिलो गरेर यो सबै डोनटलाई चाहिँ यसरी लगाइदिँदैछु। यो डोनट पाक्नलाई चाहिँ एकदमै टाइम लाग्छ है, एकदमै टाइम लाग्छ, किनभने अब तेल एकदमै के भन्छ हाइटमा छैन नि त, यो त एकदमै लो आँचमा पकाइरहेछ हामीले होइन। त्यही भएर यसलाई चाहिँ एकदमै बिस्तारै बिस्तारै धैर्यताको साथमा चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त है कस्तो मजाले यसरी फुल्लिन थालिसकिसकेको छ। ए हेर्नुहोस् त है कस्तो हेर्दै खाउँ खाउँ लाग्दो डोनट भइसक्यो। हेर्नुहोस् त है सानो सानो चटक्क परेको यसरी हेर्नुहोस् त कस्तो मजाले फुलिन्छ कि यो डोनट है। अझै तपाईँहरूले मैदाको बनाउनु भयो भने झन् राम्रो हुन्छ होइन, किनभने मेरोमा चाहिँ मैदा नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आँटाको बनाएँ है। ल हेर्नुहोस् त है, ए डोनट रेडी भयो है। सो अब यसलाई चाहिँ मैले एक एकवटा गर्दै यहाँनिर तार्दैछु। सानो सानो चिटिक्क परेको डोनट होइन है। तातो तातो चियासँग खानु एकदम मिठो हुन्छ क्या यस्तो खालको डोनट चाहिँ। मैले के गर्नु हेर्नुहोस् त है, एउटा हातले के अरे क्यामेरा समाउँदैछु, एउटा हातले यहाँनिर के भन्छ डोनट तार्दैछु है। गाह्रो छ के गर्ने, हेर्नुहोस् न सबै काम आफैले गर्नुपर्छ, के गर्नु है। बिस्तारै बिस्तारै अरू बाँकी डोहरूलाई यहाँनिर लगाइदिँदैछु।
ल, अब पाक्यो है। यसलाई पनि अब यहाँनिर साइडमा लगेर राखिदिँदैछु। हेर्नुहोस् त है, अब सक्नु सक्नु लाग्यो है। यसलाई पनि राखिदिउँ। अब चाहिँ छिटो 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 निकाल्नु, झन्डै डराइ पठाएछु मैले त। हेर्नु न, ओ my God है, यस्तो हुन्छ कि। ल, अब चाहिँ मेरो अन्तिम डोनट तपाईँहरूलाई देखाउँ अरे यहाँ। हेर्नुहोस् त, यी क्लोजबाट है, मिठो छ जस्तो देखिन्छ है। अहिले म तपाईँहरूलाई चाहिँ चाखेर खाएर देखाउँछु है। हेर्नुहोस् त है, पाकिसक्यो है। अब यसलाई यहाँ राखौँ, अनि त्यसपछिबाट बाँकी मेरो डोनट यहाँनिर छ है। हेर्नुहोस् त है, अब सबै रेडी भयो। ल हेर्नुहोस् है, फाइनली मैले सबै डोनटहरू चाहिँ पकाइसकिसकेँ है। सो मैले आज पकाएको डोनट चाहिँ यति भयो मात्र। मैले चाहिँ 2 कप अफ होइन यो के भन्छ फ्लावरबाट बनाएको है, त्यही भएर धेरै भएन है। अब यसलाई चाहिँ म एकदमै तातो तातो चियासँग एकदमै तातो तातो डोनट खानेछु है। I hope तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला आजको मेरो भिडियो। मन पर्यो भने मैले जस्तै यसरी तपाईँहरू आफैले घरमै डोनट बनाएर खानु होला है त। मिठो भएको छ है। यो हेर्नु, एकदमै मजाले बाहिरबाट चाहिँ मजाले यो के भन्छ क्रन्ची भएको छ यसरी, अनि त्यसपछिबाट चाहिँ भित्र पनि मजाले पाकेको छ है। यो डोनट चाहिँ मजाले हामीले चियासँग खानुपर्छ यसरी है, चिया कफीसँग यस्तो आनन्द हुन्छ चिसोमा है। अब मेरो क्यामेराम्यान चाहिँ अहिलेको लागि मेरो छोरा चाहिँ हाँस्दैछ यहाँनिर मैले खाएको देखेर है। तपाईँहरूले पनि मेरो छोरा हाँसेको हाँसेको यहाँनिर है। सो यसरी इजी एन्ड सिम्पल रेसिपी तपाईँहरूले चाहिँ आफैले यसरी फ्रेस डोनटहरू बनाएर तपाईँहरूले खानु सक्नुहुन्छ है। I hope तपाईँहरू सबैजनालाई आजको यो मेरो डोनटको रेसिपी पक्कै पनि मन पर्यो होला भन्ने मैले आशा गरेको छु है। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु र अपकमिङ डेजमा एगेन तपाईँहरूको माझ धेरैभन्दा धेरै गार्डनिङको भिडियोहरू लिएर आउनेछु अनि यसरी कुकिङको भिडियो लिएर आउनेछु है। सो तपाईँलाई चाहिँ मेरो भिडियोहरू मनपर्छ भने मेरो च्यानलमा गएर मेरो च्यानललाई तपाईँले लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, एट the same time तपाईँले मिठो मिठो कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु है। So yes, have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.